दैव खोज्न कहाँ जाउँ, देखेन मलाई आफ्नै घरमा बसी। कोही छैन आफ्नो यहाँ बिचरा भनिदिने। छाडी जाउँ त कहाँ, हात खुट्टा लाग्दैन। मरिजाउँ त कसरी, साथीभाइको माया। माया लाग्छ आफू जन्म्या हुर्क्या आफ्नै छत्र छाया।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, यहाँहरूलाई स्वागत छ मेरो फेरि पनि नयाँ भिडियोमा। र आज चाहिँ म तपाईँहरूलाई सदाभन्दा अलिक फरक कुरा देखाउन चाहन्छु, किनभने मलाई धेरै रिक्वेस्ट पनि गर्नुभएको थियो। मेरो पनि एउटा सोच थियो, दाईको एउटा सानो प्रब्लम छ, त्यो प्रब्लम मैले केही कथम यसो अलिकति सहयोगले गर्दा केही हुन्छ कि भन्ने उहाँको नि आश, मेरो नि आश होइन। मिटर छ र यहाँ रोड पनि छैन। र मैले विशेष तपाईँहरूलाई देखाउन चाहेको चाहिँ सम्पूर्णले हेर्नै पर्ने एउटा भिडियो चाहिँ के भने यहाँ अब म दाईको घरमा आइपुगिसकेको छु र सबै कुरो तपाईँहरूले अघिदेखि नै के देखाउने के देखाउने भन्दाखेरि यहाँ मेन भनेको यो हाम्रो दाईको किचन र यतापट्टि भनेको हाम्रो दाईको रुम, सुत्ने रुम छ र दाई बाहिर हुनुहुन्छ, काम गरिरहनु भएको छ। र यहाँ चाहिँ रुम छ, एकदम दाईले नै आफै चरक्क सफा गरेर राख्नु भएको रहेछ। र दाईको बुवा बित्नु भएको, हाम्रो बाजे बित्नु भएको कति, एक वर्ष भयो नि है?
एक वर्ष।
एक वर्ष भयो। र दाई अनि अहिले के के लिएर आउनु हुँदैछ?
यो आगो फुक्ने सिटा हो।
ए, तपाईँको नाम भनिदिनु न।
मेरो नाम सन्तोष राई।
सन्तोष राई। र इलाम जिल्ला उत्तरी बेल यो माबु सन्दकपुर वार्ड नम्बर 4 को हाम्रो सन्तोष राईको घरमा चाहिँ म चाहिँ आइसकेको छु। र दाईको पनि धेरै रिक्वेस्ट गर्दाखेरि, उहाँले रिक्वेस्ट गर्दाखेरि चाहिँ मैले यहाँ आज चाहिँ भिडियो बनाउन धेरै कामहरूले भ्याएको थिएन, त्यही भएर आज मैले दाईको लागि एउटा भिडियो भनेर चाहिँ यसो बनाइ, एउटा सम्पूर्ण नेपालीले हेरिदिनुहोस् होइन। अब यो भिडियो एकदम हिँड्नु नि दाई अगाडि। अनि दाई र म चाहिँ अब किचनमा जान्छौँ र गफगाफ गर्छौँ। अब दाई will chair त ठेल्नु सक्नुहुन्छ नि है, यताउता?
अलिक हातले पावर पुग्दैन।
दिँदैन होइन, तर बाटो अलिक बाटो अलिक सजिलो भयो भने सक्नुहुन्छ होइन?
मान्छे नै चाहिन्छ। आफैले चाहिँ चलाउनु गाह्रै छ।
Will chair वाडाले दिएको कि तपाईँले आफैले किन्नुभएको?
यो वाडाले दिएको।
कहाँनिर छ यो will chair? भित्र हो?
भित्र छ।
र यहाँ देख्न सक्नुहुन्छ उहाँलाई चाहिँ वाडाले will chair पनि प्रदान गर्नुभएको छ। तर उहाँको चाहिँ कस्तो भने अलिकति हातले चाहिँ गर्न पाउँदाखेरि, हात र खुट्टाले नै काम नगर्दाखेरि चाहिँ अलिकति will chair पनि अब उहाँले चाहिँ चलाउन सक्नुहुन्न बेटर तरिका, अलिक राम्रो तरिकाले। र उहाँ यसरी तपाईँ घरमा एक्लै बस्नुहुन्छ?
हजुर।
एक्लै, कोही छैन होइन? बुवा बितेको एक वर्ष भइसक्यो होइन? एक्लै हुनुहुन्छ उहाँ। भनेपछि यो सब्जी पनि किनेरै खानु पर्यो, चामल पनि किनेरै खानु पर्यो। अब बाटो टाढो छ, बाटो टाढो छ, अनि त्यो हुँदाखेरि खेतलालाई रोज पनि दिनु पर्यो। अनि तपाईँलाई पुग्छ त त्यो 3000, ए महिनाको, ए 3 महिनाको त्यो 6000ले?
पुग्नु गाह्रो गाह्रै छ नि, पुग्दैन नि।
पुग्दैन है? पुग्दैन। अनि तपाईँलाई यताउता खाना बनाउन नि गाह्रै छ, बाहिर दिसापिसा गर्नलाई एकदम गाह्रो छ होइन? तपाईँको यो ग्यास रहेछ, अब ग्यास रहेछ, तर यो सिलिन्डर सकिसक्यो होला, सकिसकेको छ होइन? अब यो सिलिन्डर भर्नलाई नि अब मान्छेले पठाउनै पर्यो होइन? अब दाउरा काट्नलाई मान्छे नै लाउनु पर्यो होइन? अनि उहाँको दुःख यस्तै छ। र स्थानीय स्रोतबाट नि, स्थानीय तहबाट पनि, हाम्रो वडा पालिकाबाट के गर्न सकिन्छ, उहाँलाई कसरी चाहिँ उचित व्यवस्थापन गर्न सकिन्छ, उहाँहरूमाझ पनि यो भिडियो सेयर गरेर पुर्याइदिनु होला। र यति भिडियो अरूभन्दा फरक मैले मोटो भ्लगिङ लिइरहेको थिएँ, हरेक कुराहरू भिडियोहरू लिइराखेको हो सम्पूर्णमा, तर यो भिडियो अलिकति फरक शैलीको हुँदाखेरि अनौठो नमान्नु होला।
साथीभाइहरू होइन। अब के भइदियो भने दाइले पनि धेरै रिक्वेस्ट गर्नु भएर, उहाँले पनि रिक्वेस्ट गर्नु भएर यो भिडियो मैले बनाएको हो। दाइ
जग्गाको अहिलेसम्म लिनु चाहिँ अब मालिकहरूले पहिले नै बसेको भएर लिँदैन, लिएको छैन।
ए लिएको छैन। जस्तै भोलि अब उनीहरूले मन फेरिएर चाहिँ उनीहरूले चाहिँ लु उठेर जा भन्दाखेरि त जानु पर्यो होइन, किनभने आफ्नो नाममा धनी पूर्जा छैन होइन, यत्रो घर बनाएको छ 1.5-2 लाखको, अनि आफूले गरेको ठाउँको माटोको माया त लाग्छ नि होइन र दाइ?
लिएको चाहिँ छैन।
कि कसो हो तपाईँ अब उठेर जान सक्नुहुन्छ त?
लाग्छ नि। अब छोड्न नसक्ने भएर त यहाँ बसिरहेको छु।
हो। अनि यताउता तपाईँहरूले वरिपरि कतिको सरसहयोग पाउनु भएको छ इष्टमित्र?
सरसहयोग त अब इष्टमित्रले गरिरहेछ सकेसम्म त।
हजुर, ल ल, सम्पूर्णले यस्तो यस्तै हो दाइसँगको कुरा, मैले सम्पूर्णले हेर्दै गर्नुहोला र भिडियो भनेको फेरि पनि तपाईँहरूसँग अर्को भिडियोमा भेटौँला। Let's pack up.